अन्तर्गत 19वटा व्यवसायी संस्थाहरूको संलग्नतामा बनेको महासङ्घ हो। उल्लेखित व्यवसायी सङ्घहरूको आवश्यकता र समस्यालाई ध्यानमा राखेर सङ्घहरूको पहल र प्रयासमै यो महासङ्घको जन्म भएको हो। साना तथा मझौला व्यवसायीहरूप्रति अर्थ मन्त्रालय तथा सम्बन्धित सरकारी निकायहरूको दृष्टिकोण त्यति सकारात्मक नभएको तथा प्रत्यक्ष पहुँच समेत नरहने गरेकाले यस क्षेत्रको आह्वानलाई राज्य स्तरसम्म पुर्याउने र सम्बन्धित निकायलाई समस्या समाधानका लागि झकझक्याउने एवं दबाब सिर्जना गराउने नै यस महासङ्घको नीति तथा कार्यक्रम रहेको छ। यस नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले आफ्नो तेस्रो कार्यकालको लागि सातौँ साधारण सभा तथा तेस्रो महाधिवेशन समुद्घाटनका कार्यक्रममा नेपाल सरकारका पूर्व सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यमा राष्ट्रिय सभागृह भृकुटी मण्डपमा गर्न गइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ।